गैर खेलाडी भाइ बहिनीहरू र शिक्षक शिक्षिका मित्रहरूलाई यो ट्र्याकभन्दा बाहिर बसी गइदिन म हार्दिक अनुरोध गर्दछु। शिक्षक शिक्षिका मित्रहरू, विशेष गरेर विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका मित्रहरू र शिक्षक शिक्षिका मित्रहरू, तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँ सम्बन्धित खेलाडी बाहेक अन्य शिक्षक शिक्षिका मित्र र विद्यार्थी भाइ बहिनीहरूलाई यो ट्र्याकभन्दा बाहिर गएर यो खेललाई छिटोभन्दा छिटो खेल सुरु गर्नका निमित्त सहज वातावरण मिलाइदिनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक मित्रहरू यो खेललाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सहयोग पुर्याउन पनि हाम्रो संस्थाले हार्दिक अनुरोध गर्दछ। तसर्थ स्वयंसेवक मैनैया माविका स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूले यो अन्य विद्यार्थी भाइ बहिनीहरूलाई ट्र्याकभन्दा बाहिर निकाल्नका लागि पनि म अनुरोध गर्दछु।
गणसारी कुन हो? गणसारी तिमी हो? गणसारी, गणसारी कुन हो?
यो ज्याकेट निकालिहाल।
अब एउटा पब्लिक रह्यो, एउटा पब्लिक मात्रै रह्यो। अब
अनि सबैमै
के गर्ल्सको पुग्यो?
जनता मावि
बहिनीहरू के हो? 6-8 हो?
वीरेन्द्र नाम पनि भन नाम। सिद्धार्थ नाम के हो? चिनिया धनमाया राई। यहीँ बोलाउनुलाई संस्कार 14 गणसारी मैनैया दुर्गा शैशी।
100 मिटर दौडमा विद्यालयका विद्यार्थी भाइ बहिनी उपस्थित देखिएको छ। तुरन्त ट्र्याक उपस्थित गराइदिनु होला। पब्लिक माध्यमिक विद्यालय।
रञ्जना
अहिलेसम्म पब्लिक माविको ड्रेस आउनु भएको छैन, कृपया छिटो यहाँ चाहिँ उपस्थित गराइदिनु होला। समयमै आफू उपस्थित गराउने समयमै विशाल थारू, जनता मावि, जनता मावि, मनोज केवट, रोहन रवि बानिया,
निरज
निरज थारू, सन्तज्योति,
सन्तज्योति,
निरज पौडेल। त्यसपछि
चिलिया मावि
ब्रह्मचारी,
संस्कार
स्कुल
जङ्गल सन्जित यादव, गणसारी मावि हरिचन्द्र ढल, मैनैया मावि आकाश पासवान, दुर्गा शैक्षिक युवराज छेत्री, किम्बर्ली किन्डरगार्डन अखिलेश गोल्ला, सरस्वती ज्ञान निकेतन गौरव कुमार।
मावि
अब यहाँ एकैछिन ल।
7, 4, 5। यो लगाउने मिलेछ।
यहाँ अब बल्ल 1 2 3 4
4 6 7
भएन तिम्रो खै।
भाइ आएर
त्यो दिँदै गर नि, लिँदै गर।
बाँकी राति भयो 7 अब यहाँ नाम
यो ट्रेकिङ फिल्डभित्र सम्बन्धित विद्यार्थी बाहेक अरू कोही पनि नआइदिनु। स्वयंसेवक भाइ मोहित यादव, मोहित यादव चतुवारामा सम्पर्कलाई म आग्रह गर्दछु। मोहित यादव।
आफ्नै ठाउँ बस है।
के नाम हो?
मान्य माध्यमिकका विद्यार्थीहरू सिर्कुवा सरसँग त्यहाँ भित्र पश्चिम साइडमा भएको त्यो ढुङ्गाहरू यताहरू ट्र्याकमा भएको सबै फालिदिनुको लागि अनुरोध गरिन्छ।
भयो, एक नम्बर आऊ त यहाँ, एक नम्बर यहाँ आऊ, दुई नम्बर यहाँ, तिन नम्बर खोइ, तिन नम्बर, चार नम्बर, पाँच नम्बर यहाँ आऊ, छ नम्बर, सात नम्बर।
छिटो गर।
भाइ एक नम्बर यहाँ आऊ त, को एक नम्बर?
यो फिल्डभित्र रहनुभएका सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, अब खेल सुरुवात हुन गइरहेको छ। सम्बन्धित विद्यार्थी बाहेक, सम्बन्धित अफिसियल साथीहरू बाहेक अरू सबै बाहिर बस्दिनको लागि अनुरोध गरिन्छ। तपाईँहरू भित्र बसिदिनु भयो भने कार्यक्रम गर्न गाह्रो भइरहेको छ, भिडभाड नगरिदिनु होला। धन्यवाद।
उब्राउने सर, कबड्डी कहीँ बनाउने भित्र भित्रै बनाउने, अहिले यहाँ चल्दैन। त्यस्तै बस्ने है।
यस्तै तरिकाले है।
होइन, अब जानुहुन्छ।
र 100 मिटर रनिङ अब छिटै सुरु हुन गइरहेको छ।
र आजको यस दोस्रो दिनको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जनार्दन यादव र आजका प्रमुख अतिथि हिसान यादवज्यू, सियारी वार्ड नम्बर 3 का वडा अध्यक्षलाई यहाँ कार्यक्रम स्थलमा यो कार्यक्रमलाई
र आजको यस दोस्रो दिनको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जनार्दन यादव र आजका प्रमुख अतिथि हिसन यादवज्यू, स्याहारी वार्ड नम्बर 3 का वडा अध्यक्षलाई यहाँ कार्यक्रमको सुरु हुन गइरहेको स्थलमा आई यो कार्यक्रमलाई विधिवत रूपमा 100 मिटर दौड लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
100 दिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो
र अब हाम्रो छिटै नै 100 मिटर दौड सुरु हुन गइरहेको छ।
सुरु हुन गइरहेको छ।
र यो जुन दौडमा बाजी कसरी लगाउने हो, यो
अब त्यति गरे हुन्छ, अरू केही हेर्नु तपाईँहरूले त्यहाँको उसलाई चाहिँ अलिक पर पर गरेर होइन, त्यो अगाडि बस्न नदिएर त्यहाँ चाहिँ गर्नु है त।
यसलाई फर्स्ट
छिटै नै सुरु हुन गइरहेको छ।
त्यहाँ चेक है।
र आजका कार्यक्रमका अध्यक्ष र
सर जानु हुनुभयो, सर
उहाँ
प्रमुख अतिथि यहाँ स्थानमा आइपुग्नु भएको छ।
ल
र अब यस
नेक्स्ट सर तपाईँ बस्नु त्यहाँ।
अलि पछि नै भित्तैमा जाऊँ त, भित्तैमा अलि पछि सर्नु त बहिनी, अलि पछि सर्नु, अलि पछि, अलि पछि सर्नु, अझै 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 अझ अझै सर्नु सर्नु। ल सुन्ने है यहाँ, अझ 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 अलि पछि तपाईँहरूले। ल म एकै पटकमा रुल्स भन्छु, सबैले ध्यान दिएर सुन्नु है।
मारुति यो उद्घाटन गर्नका लागि रिबन र कैँची सचिवलाई
त्यो बरु माइक बरु बन्द गराइदिनु है। यहाँ हामी बोल्दा अब सुन्नु, 100 मिटर रेस तपाईँहरूले देख्नु भएको छ।
चाहन्छु। रिबन र कैँचीको व्यवस्थापन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
मैले अहिले त्यो तपाईँहरूलाई पठाउँछु सबैलाई है, सबैलाई पठाउँछु, हेरेर आउने हो। यसमा आफ्नो आफ्नो बाटोमा दौडिने हो, यताउता जान पाउँदैन। एक नम्बर यो बुझ्नुहोस्, क्लियर क्लियर हुनुहुन्छ नि? तपाईँहरूको छातीमा नम्बर छ, यो लेन नम्बर छ, यही भएर उहाँ पनि त्यही अनुसार जाने हो। यताउता गयो डिस्क्वाली भयो, बुझ्यो होइन? अब अर्को कुरो, त्यहाँ पुगिसकेपछि यहाँ यस्तो लाइन छ, त्यहाँ पनि फिनिसिङ लाइन छ, अन्तिम रेखा, त्यसमा रिबन हुन्छ। सुन्नु है ध्यान दिएर, त्यसमा रिबन हुन्छ। त्यो रिबनलाई तपाईँहरूले छातीले छोएर चाहिँ अगाडि जाने हो। यो लाइन क्रस हुनै पर्छ त्यहाँ गएपछि, नभए तपाईँहरूको त्यो डिस्टेन्स पुरा हुँदैन। कुरा बुझ्नुभयो? तपाईँले यहीँबाट छुनु होला रिबन, त्यो क्रस भएन नि, हो कि होइन? त्यही भएर तपाईँहरू क्रस हुनै पर्छ। एक अब रह्यो पहिलोले त रिबन लगेर जान्छ, दोस्रो तेस्रो कसरी हेर्ने? हामीले यही कुरा हेर्छौँ सँगसँगै, यो गयो कि गएन, यो क्रस उसको भयो कि भएन, यही हेरिन्छ हामीले। त्यहाँ गइसक्नु भएको सरहरू, मैले भनिसकेको छु होइन? यो कुरामा दुईटामा त क्लियर छ, क्लियर छ होइन? ल अब यसमा अनियर मार्क, पहिलो कुरो अनियर मार्कमा तपाईँहरू के गर्ने? ठ्याक्क आउने, यो रेखा नछुने, यी यसरी हो, यसरी चाहिँ बस्ने सबै। यो के को पोजिसन हो? अनियर मार्क। मैले सेट भन्छु, यो हुने, अनि मैले हुस्सिल बजाएपछि दौडिने, हुस्सिल नबजाउँदै दौडिने भयो कोही। एक पटक चान्स दिन्छु, बोलाउँछु सबैलाई है, एक पटक। तर दोस्रो पटक पनि गर्नुभयो, त्यो जो गर्छ त्यो डिस्क्वाली हुन्छ, अरू दौडिन्छ, त्यसलाई त्यो त्यसपछि बोलाइन्न, बुझ्दैछ नि? एक पटक चान्स दिन्छु तपाईँहरूलाई, त्यो कुरो ध्यान दिने। कोही हुस्सिल बजेन, मैले यहाँ अनियर मार्क भने, सेट भने, हुस्सिल अब बज्छ भनेर दौडिने हुन्छ नि कोही, त्यो त पाएन दौडिन हुस्सिल नबज्दै। त्यही भएर मैले फेरि उसलाई बोलाउँछु, यसरी हुस्सिल बजाएर उता नजाने, यतै आउने। फेरि सुरु हुन्छ, सुरु भयो, फेरि अर्को पटक पनि गर्यो, त्यसैले होइन अर्कोले गर्यो भने पनि त्यो डिस्क्वाली भयो अब। र दौड चाहिँ सुरु हुन्छ, त्यो रोकिँदा दोस्रो पटकबाट। क्लियर छ नि? जस्तो यहाँ हेर्नु, मैले अनियर मार्क भयो कि म सेट गरेँ, हुस्सिल बजे छैन, म दौडेँ, मैले बोलाउँछु एक पटकलाई, मेरो गल्ती थियो, तर फेरि अर्को पटक अनियर मार्क गराउँछु, सेट गरेँ, अब अर्कोले चाहिँ फेरि फल गर्यो, अब त्यो आउट भयो। कुरो बुझ्यो? क्लियर छ नि? यसमा बिगार्न नहुने भनेकै स्टार्टिङ हो है, ठिक छ?
पहिलो स्टार्टिङ नबिगार्ने, गएर फिनिसिङ नबिगार्ने। यहाँ दौडिराखेर देख्नुभएको छ नि बाटो, होइन? ल एकपटक तपाईँहरूलाई मैले एउटा अब के गरौँ भने अनुरोधै गरेँ। त्यो अनुरोध के हो भन्दाखेरि तपाईँहरू आफ्नै बाटै बाट जानु, एकपटक सबै बाटै बाट जानु। यहाँ केही ढुङ्गा सुङ्गा इँटा सिटा केही होला समात्नु, बरु उ त्यहाँ भित्र फालिदिनु है। कुरा बुझ्नुभएको छ नि? अनि तपाईँले बाटो पनि हेर्नुहुन्छ, फर्केर आउनुहोस्, अनि बल्ल दौड सुरु गर्छु। ठिक छ? ल जाऊ, ल जाऊँ।
ढुङ्गा उङ्गा उठाउने आफ्नो बाटोको ढुङ्गा उङ्गा।
सबै आफ्नो अहिले तपाईँलाई नै चोट लाग्छ। सोझो लाइन हेर्नु अहिले, सोझो लाइन, अरू त अहिले गरिन्छ फेरि।
हामीले
sampai नउठाए।
त्यहाँ आएर कस्तो भयो के हालेको।
भाइ मोहम्मद नासिर पठान चित्रकलाको सहभागी हुनको लागि पोखरीको उत्तरपट्टि यो सिमेन्टेड भएको डिलमा लालु सरसँग सम्पर्क लागि, लालु यादव सरसँग सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु। पब्लिक नमुना माविका भाइ मोहम्मद नासिर पठान चित्रकलाको सहभागी छात्र, तपाईँ छिटोभन्दा छिटो पोखरीको उत्तरपट्टि लालु यादव सरले तपाईँलाई कुर्नु भएको छ, तपाईँ त्यहाँ जानको लागि म अनुरोध गर्दछु। शिवकुमार माली सर, शिवकुमार माली सर पोखरीको पूर्वपट्टि हाई जम्प कोर्टमा बालुवा मिलाउनु पर्ने।
र त्यो बालुवा मिलाउनका लागि पनि म जानकारी गराउँछु, अनुरोध गर्दछु शिवकुमार माली सर।
हिजे प्रतियोगिताको लागि जनज्योति आधारभूत विद्यालयबाट राजन विक विद्यार्थी भाइ जहाँ पनि हुनुहुन्छ कृपया कोठा नम्बर 11 मा सम्पर्क गर्नुहोला। हामी
हरिराम यादव, यस मैनैया माविका कार्यालय सहयोगी हरिराम यादव, तपाईँ जहाँ कहीँ हुनुहुन्छ सीता म्याडमसँग भेट गर्नका लागि म जानकारी गराउँछु। सम्पूर्ण सहभागी भाइ बहिनीहरू, यो विद्यालयको पूर्वपट्टि रहेको टिनको ट्रस्टमा कविता प्रतियोगिता हुनेछ। त्यसकारणले सहभागी भाइ बहिनीहरू त्योतर्फ जानका लागि म अनुरोध गर्दछु। सम्बन्धित विद्यालयका शिक्षक साथीहरू, तपाईँले आफ्ना भाइ बहिनीहरूलाई त्योतर्फ लैजानका लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। मैले अघि नै जानकारी गराएँ, हिजे प्रतियोगिताका लागि कोठा नम्बर 11 र 12 अनि चित्रकलाका लागि कोठा नम्बर 7 र 8, यसै गरी कविता प्रतियोगिताका लागि यो भवनको पूर्वपट्टि रहेको टिनको ट्रस्टमा हुन गइरहेको छ।
संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलको बहिनी प्रार्थना प्यासी, तपाईँ भलिबल खेलाडी भाइहरूसँग भेट्नका लागि म अनुरोध गर्दछु। प्रार्थना प्यासी।
कृपया यो हाम्रो यो लाइनभन्दा यताउता चाहिँ नगरिदिनु होला। कृपया अबको हाम्रो भलिबल बोइज।
केतनो जति जुम गरे नि फाट्दैन होला।
अब मैंने यहाँ कौन रोल यार, इतना पूरा मार कसम यार। मैंने यहाँ सेकंड, मैंने यहाँ सेकंड छ के इसमा मैंने यहाँ सेकन्ड छ।
त्यो धेरै भित्र मैंने यो 9 नम्बर होइन?
हाँ, 9 नम्बर। हम तो उधर लोग बताइए वो 723 है।
रिलेको दौडमा बहिनीहरू दौडिरहेका छन्।
ब्याट पास गर्दै
भयो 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 उधर भयो। अरे धेरै बड़ी ज्यादा कभर ले रही है।
बहिनी दौडिरहेकी छिन्।
अब देखा कौन कौन आधा रही।
रिलेको ब्याटलाई पास गर्दै रातो जर्सीको बहिनी अगाडि गइरहेकी छिन्। पछाडि निलो जर्सी, सेतो, पछि पछि रातो दौडिनु भएको छ निकै स्पिडमा। 4 इन्टु 100 मिटरको दौड। यो बहिनी रातो जर्सी लगाएको बहिनी पछ्याउँदै निलो जर्सी अनि सेतो जर्सी। ल फाइनल टचमा आइसक्नु भएको छ। रातो जर्सी नम्बर 4, 1, 5 र 4, 1, 5 र 4, चौथोमा 3 नम्बर अनि 6 नम्बर अनि 2 नम्बर।
दौडेर भइसकेपछि यो चल्दै चल्दैन यार एकछिन त।
बाँकी रहेका बहिनीहरू ट्र्याक छोड्नु भएको छ। यता भने भलिबलको घम्साघम्सीमा किम्बरली किन्डरगार्टन 22, जनता मावि 15। किम्बरलीले एक सेट जितिसकेको छ। राम्रो प्रहार किम्बरलीको।
मैंने ये आउट किया
रिले सुरु भएको छ।
पहलो वाला है ना हाम्रो नहीं
यो रिलेमा मजबुतीका साथ बहिनीहरू दौड्नु भएको छ। ब्याट पास गरिसक्नु भएको छ। बहिनी निलो जर्सी लगाएको बहिनी अगाडि हुनुहुन्छ। ब्याट पास भएको छ। हरियो ब्याट लिएर दौड्दै हुनुहुन्छ बहिनी।
गिर के बाद लड़की
मजबुतीका साथ दौड्नु भएको छ बहिनीहरूलाई।
मैं नहीं आया मर्दे, मैं नहीं आया हो।
त्यो बिचमा रहनुभएका शिक्षक साथीहरू, ब्याट पास भइरहेको छ। बहिनी, यो बहिनी जर्सी नम्बर 3 का बहिनी 1 नम्बर र 6 नम्बर,
अगर तो ऐसा लड़की नहीं तैयार किया अगर जो लड़की पहले पाई दिया तो मात्र
4 नम्बर, माफ गर्नुहोला।
तो एकड़ा लो टिया लो टिया लो
सेकंड
उहाँ प्रथम, द्वितीय, तृतीय।
गिरले के बावजूद मर्दे।
गिर के पापा किया
राउन्ड छात्रातर्फ कक्षा 6 देखि 8 सम्मको
मैंने ये
है।
पुरा भएको छ। अब भने बोइजको हिट राउन्ड हुन गइरहेको छ।
हाँ यो नानीलाई मैले पढाएको यार। त्यो त त्यो प्यालो लगाएको
मेरो चाहिँ भन्छ है।
मार नहीं जाए का देखा तो ढेर नियम माना था टाइम हो।
पहिलो जर्सी लाउने बहिनी ब्याट पास गर्दै
अरे मर्दे है हरी वाली मैं नहीं हो यार।
सुनो
हरी वाली लड़की है क्या थोड़ा सा?
उनको तो नहीं करो सुनो होगा
हाँ वो हरी वाली लड़की है
वो तो ठीक नहीं है।
पिछड़ गई। मैंने ये तो अब देखा
और वो देखा मैंने यहाँ लगा
मैंने
मैंने यहाँ लगा
फॉलो मैन वाह लास्ट टाइम वाले लड़का। अरे दादा हो मार ले गोल का।
मैंने यहाँ
मैं फर्स्ट सेकंड थर्ड मैं नहीं देखा नहीं है तो मैं नहीं तो अरे मर्दे पैलकन वालन के देखत नहीं आओ मैडम याटी नंबर के स्कूल के
पढ़ाओ था नहीं
वो बाटी नहीं यार देखत नहीं है।
जानकी मैडम वो हमारे स्कूल को होबे कर ली।
हाँ अरे हो लड़कियन के नहीं चिन्हा था मर्दे।
यी आजु बाजु खोल्नु के होला?
हल्ला भयो, हल्ला भयो।
भयो क्या हो त?
ग्राउन्डमा नेट झरेको छ।
मार्दी हो। के झरेको?
रेडी हो रेडी। चिसोले त्यस्तै काँपिरहेको छ यिनीहरू।
सरले त क्यामेरा अहिले ग्राउन्ड लगाएपछि त यत्तिकै तातिन्छ जिउभरिको।
ज्यान तातिन्छ कि
4 इन्टु 100 को
चाहिन्छ।
लागि खेलाडी रेडी हुनुभएको छ।
केटाहरूको मेन्टालिटी जोसको साथ। सुदामा भी गइरहेछ। सुदामा खतरा बाटो यार। नयाँ नयाँ फोहोर खाइका। मार ले गए काम है नहीं मार ले गए। मैं नहीं मैं नहीं
पहिलो जर्सीका भाइ मैनैया माविका भाइ दौडिनु भएको छ। उहाँले एक राउन्ड क्रस गर्नुभएको छ।
मैं नहीं आओ भाऊ, मैं नहीं आओ।
Let's go.
भोलि भलिबल पहिलो म्याच हुनेछ वीरेन्द्र मावि भर्सेस सरस्वती ज्ञान निकेतन। यसै गरी यो 9 बजे हुनेछ। 10 बजे सिद्धार्थ मावि।
स्टुडेन्टहरूले सम्झेको गरे मलाई। तर सही यार, यो जुन छ नि त्रिवेणीमा मार्क्स मलाई यस्तो मान्थे नि, भएन भने सर कहाँ आइरहेको ला यस्तो हो। रमाइलो पनि गर्थे, थर्काउँथे पनि। म धेरै जसो थर्काउँथेन यार, रमाइलो पनि गराउँथेँ। हामीहरूलाई पनि थाहा छ नि होइन, धेरै विद्यार्थीहरूलाई बोझ दिनुहुन्न भनेर। हामी पनि त्यस्तै मान्छे हो फेरि, आफूहरू के
त्यो त कुरै नगर।
त्यही भएर आफू जस्तो बन्ने लोट्यो ल। त्यो कुन तानेको हो यार। लोटेको बिचरा।
भाइ बहिनीहरू मैले देखिरहेको छु, अप्रतियोगी भाइ बहिनीहरू मैले भित्र देखिरहेको छु, तपाईँहरू छिटोभन्दा छिटो ट्र्याकभन्दा बाहिर आइदिनु होला।
जानु अब जाडो भएन, चिसो होला नि उनीहरू। को को हुनुहुन्छ अब त्यहाँ?
यो अन्तिम ग्रुप राउन्डमा रिले ब्याट लिएर
अरू सरहरू हुनुहुन्न? तिनजना तिनजना नौजना पनि दुईजना तिनजना हाल्दा पनि हुन्छ, बिहान दुईजना तिनजना हाल्दा। ल ठिकै छ, तपाईँलाई रात पर्ला नि त, त्यो उनीहरूलाई जिम्मा दिएर तपाईँ जानु, गाह्रो होला फेरि।
यो अन्तिम समूह रिलेमा आजको 4x100 मिटरको यो दौड ट्र्याकमा उभिनु भएको भाइहरू, तपाईँ कहाँ उभिनु भएको छ तल हेर्नुहोला। तपाईँ ट्र्याकभन्दा भित्र उभिएको देखेको छु, तपाईँ बाहिर उभिनुहोला। अन्तिम ग्रुपको पनि भइरहेको छ। आजको लागि सम्पूर्ण प्रतियोगिताहरू यही नै अन्त्य भएको छ।
भयो साथी अब। ए यो झमेला।
यो नदामा के भिडियो गरिरहेको छ कि भिडियो खिच भनेको। भयो।
त्यहाँ झोला भित्र छ। त्यो तारमा त भेटायो।
त्यता हेर त, उता कुनातिर हेर, त्यही झोलाको।
त्यही सिटीमा त धेरै हान्छन्। आइ दौडेको।
लङ रनिङ हो त अनि।
र यो खेलको मजा सम्पूर्ण दर्शक महानुभावले ट्र्याकभन्दा बाहिर खेलाडीलाई कुनै किसिमको अप्ठ्यारो नहुने तरिकाले हेरिदिनु होला अनुरोध गरिन्छ।
कुकुर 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 भेजा पार्छ अब।
800 हो भने 4 राउन्ड हो।
4 राउन्ड हो।
एक राउन्ड भयो, अब दूसरा राउन्ड भयो।
त्यही त, अझ दुई राउन्ड। अब बल्ल रेस बढ्यो अब।
कति राउन्ड भयो? 3।
Last round, last round, last round हो।
अब एक राउन्ड आउँछ होला नि।
लास्ट राउन्ड हो के हो?
भयो।
अँ।
स्वयंसेवक साथीहरू, हाम्रा धावक विद्यार्थी बहिनीहरूलाई सहयोग गरिदिनुको लागि अनुरोध गरिन्छ। 400 मिटर दौडको लागि 6-8 छात्र तर्फ 400 मिटर दौडको लागि
गुरुङले पनि खेल्दो रहेछ यार।
कृपया हाम्रो 400 मिटरको रेस सुरु हुन गइरहेको छ।
ल
बीचमा बसेका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, भाइहरू बसेर हेरिदिनु होला। बीचमा रहनुभएका, यो खेल मैदानको बीचमा रहनुभएका खेलाडी भाइ बहिनीहरू अथवा जो हुनुहुन्छ, कृपया तपाईँहरू चाहिँ यो बसेर हेरिदिनु होला।
उता हेर, उता तल।
कबड्डीका भाइहरू बसेर हेर्ने, बस्ने, कबड्डीका भाइहरू बसिदिने। यसै गरी यो दौडाने second group, second third group पनि बस्ने, सेकेन्ड थर्ड बस्ने।
कति मिटर हो यो?
एक राउन्ड मात्र हो।
सिकन्दर सर कृपया त्यो लाइनमा हेरिदिनु होला।
कृपया ध्यान दिएर हेरिदिनु होला। Runners on your mark. रेखा नछुने। घुँडा टेक भाइ, 3 नम्बर घुँडा टेक्ने। रनर्स 3 घुँडा टेक्ने, एउटा घुँडाले टेक्ने, घुँडा टेक भुइँमा। सेट।
भेट्दैन अब त्यसलाई।
कृपया चेस्ट नम्बर ल्याइदिनु होला भाइ, चेस्ट नम्बर दिनु होला, चेस्ट नम्बर दिनु होला। चेस्ट नम्बर कृपया टिपाएर ध्यान दिएर जानु होला खेलाडी भाइहरू। Second group Rajkumar sir. Runners on your mark, on your mark.
ओहो मजा आउँछ हेर्न।
Set. कृपया सर म्याडमहरू आउनु पर्दैन, हामी नै गर्छौँ, चिन्ता नगर्नु होला।
भर्खरै हुन गइरहेको वीरेन्द्र मावि भर्सेस जनता मावि बीच भलिबल भइरहेको छ।
हाम्रो आठैवटा लेन प्रयोग भएको छ, कृपया यो लेनभन्दा बाहिर दुई हात बाहिर बसिदिनु होला। आठैवटा लेन प्रयोग भएको छ, सर छिटो गरिदिनु होला। हाम्रो आठैवटा लेन प्रयोग भएको छ, यो आठैवटा लेन प्रयोग भएको छ। यो लेनलाई भन्दा अन्तिम लाइनभन्दा बाहिर दुई हात पर बसिदिनु होला। सबै अफिसियल साथीहरू तयारी अवस्थामा।
अहिले हुन गइरहेको वीरेन्द्र मावि भर्सेस जनता मावि बीच खेल भइरहेको छ। अब यसपछि तुरुन्तै मावि र चिलिया माविका बहिनीहरू तयार अवस्थामा
भोलिन्टियर भाइ, भोलिन्टियर भाइ त्यहाँ बाहिर हटाइदेऊ, त्यो लाइन खाली गरिदेऊ। भोलिन्टियर भाइ जहाँ तिमी छौ त्यो लाइन क्लियर गर। बिचका सबै खेलाडीहरू बस्ने है। Runners on your mark.
सुस्मिताको बहिनी पनि राम्रो छ नि होइन? सुस्मिता जस्तै छ अलिअलि।
रेखा नछुने, रेखा नछुने। सेट।
पहिल्यै तानेछ के, पहिल्यै तानेपछि त हुँदै हुन्न के। उहाँ दोस्रो राउन्डको हतियार तान्ने हाम्रो त अघि गरिसक्यो, पहिल्यै तानिदिन्छन् के। अब मैले यहाँकोले नि यसले पहिल्यै तानेछ यो पहेँलो यो। अब उहाँ पुगेपछि तान्ने हो, जान गयो है, थाकिसक्यो, पछाडि हेरेछ, बुझ्यो, पछाडि हेर्छ, जान जाला त थाकिसक्यो के, थाकिसक्यो के, तै पनि तान्छ कि।
होइन होइन, यो देख्छ, यो देखेपछि यो तान्छ कि यो रेड देखेको
सेट।
दुर्गा आधारभूत।
सेकेन्ड, कृपया बीचमा उभिनुभएका हाम्रा शिक्षक साथीहरू कृपया बसेर हेरिदिनु होला। बीचमा उभिनुभएका शिक्षक साथीहरू कृपया बसिदिनु होला। हामी गर्ल्सको दोस्रो राउन्ड सुरु गर्न गइरहेका छौँ। Runners on your mark, set.
यो बाहिर जानेहरू छिटो बाहिर जाने।
पब्लिक माविका बहिनीहरू छिटोभन्दा छिटो भलिबल कोर्टमा आउन हामी हार्दिक अनुरोध गर्दछौँ, ढिला नगरिकन। र अब चिलिया मावि र पब्लिक मावि बिच हुँदैछ। त्यसपछि हामी सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल र रोजबड एकाडेमी बिच हुनेछ।
रनर्स
त्यस पश्चात सन्त ज्योति र रोजबडका बहिनीहरूलाई पनि तयारी अवस्थामा रहनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
अनुहार,
तयारी नै गरेको छैन यिनीहरूले।
घोडा टेक्ने दुई, यो घोडा टेक्ने, घोडा टेक्ने।
घोडा टेक्ने, घोडा टेक्ने।
सेट।
पहिल्यै तानिसकिसक्यो। नखानु
पब्लिक माविका बहिनीहरू छिटोभन्दा छिटो भलिबल कोर्टमा आइदिनु हुन अनुरोध गर्दछु।
ल्याइयो के गइसक्यो नि। अब ट्र्याकभित्र पस्ने हो। अब गइसक्यो नि हो। रातोले तान्यो।
अन्त रातोले तानेको, रातोले तानेको के
कहाँको हो यो? होइन, एकले पनि मिठो प्रयास गरेको थियो यार तान्न त। एकले पनि बहुत राम्रो गर्यो।
भर्खर भएको भलिबल म्याचमा वीरेन्द्र मावि भर्सेस जनता मावि बीच जनता माविले जित हासिल गरेको छ।
ऊ त्यहाँसम्म राम्रो गरेको थियो, त्यहाँबाट बिस्तारै जनता मावि।
त्यस्तै अब हुन गइरहेको पब्लिक मावि भर्सेस चिलिया मावि बीच हुन गइरहेको छ र यहाँ छिटोभन्दा छिटो दुवै टिमका बहिनीहरू तयार हुन अनुरोध गर्दछौँ।
ए म त यता जनता मावि भन्नु।
कबड्डी
सम्पूर्ण खेलाडीहरू कृपया बसिदिनु होला। अन्य बिचमा रहनुभएका खेलाडीहरू, बहिनीहरू पनि बसिदिनु होला। बिचमा भएका,
उहाँको
बिचमा हुनुभएका बहिनीहरू कृपया बसिदिनु होला।
विशाल थारू 9को।
यो कुकुरलाई बाहिर जाने ठाउँ राखिदिनु।
कुकुर देखाएको
रनर्स on your mark. घेराभन्दा बाहिर घेरा टच नगर्ने। सेट।
मलाई बच्चै बिगारेको
भर्खरै दौडिनु भएका रनर्सहरू चेस्ट नम्बर खोलेर दिनुहोला। भर्खरै दौडिनु भएका रनर्सहरू चेस्ट नम्बर खोलेर दिनुहोला। र सेकेन्ड ग्रुपका रनर्सहरू कृपया ट्र्याकमा आइदिनु होला। सेकेन्ड नम्बर ग्रुपका, सेकेन्ड नम्बर ग्रुपका भाइहरू आइदिनु।
तान्नै सकेन कि।
कृपया खेललाई डिस्टर्ब नहुने गरी बसिदिनु होला। खेललाई डिस्टर्ब नहुने गरी यो ट्र्याकभित्र रहनुभएका खेलाडीहरू बसिदिनु होला कृपया।
डब्बु त्यहीँ खस्यो। डब्बु त्यहीँ खस्यो। त्यस्तो गोडमा ब्यान्डेज नि लगाइसक्यो डब्बुको।
त्यही बिगार्छ भनेर पहिल्यै म भनिरहेको थिएँ, नबिगार भनिरहेको थिएँ, त्यही बिगाऱ्यो।
अर्जुनलाई हाल्नु पर्थ्यो कि सर बिचमा।
घुमाउने ठाउँमा हिलो आएको हेर्न त चिसै छ, हिलै छ क्या अझै। त्यस्तो हिलो हिलो भएको ठाउँमा आफै चिप्लिन्छ है,
रनर्स on your mark.
हिँड्नै गाह्रो हुन्छ क्या यस्तो घुम्ने ठाउँमा हिलो भयो।
4 नम्बर पछि, रेखाभन्दा पछि,
सुरुदेखि नै बिग्रियो यसैले,
सुरुमा बिग्रेन क्या बिचमा डिब्बुले।
रेखाभन्दा पछि।
यसैले पनि तान्न सकेको थिएन नि, उपेन्द्रले पनि तान्न सकेको थिएन।
दुईजनाले लास्टमा राम्रो ताने।
सेट।
यो केटा दौड्यो, यो केटा दौड्यो, यो खसेको दौड्यो।
कृपया माथिबाट हल्ला नगरिदिनु होला।
4 नम्बर आयो सेकेन्ड।
र हामीलाई भर्खरै मात्र अङ्ग्रेजी हस्तलेखनको निर्णय आएको छ, कृपया ध्यानपूर्वक सुनिदिनु होला। अङ्ग्रेजी हस्तलेखनमा विपसा आचार्य किम्बरली किन्डर गार्डन प्रथम, त्यस्तै गरी नीलाक्षी त्रिपाठी संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल द्वितीय र दुर्गा देवी आधारभूत विद्यालय र सिपली भूषाल तृतीय स्थान हासिल गर्नुभएको छ।
कृपया खेलाडी भाइहरू चेस्ट नम्बर बुझाइदिनु होला।
उहाँहरूलाई बधाई छ।
दीपक दोस्त। खसालिदियो छ्या।
रोजबरले बिगारेको।
कृपया रनर्सहरू आफ्नो आफ्नो रिले ब्याटन र चेस्ट नम्बर बुझाइदिनु होला। आफ्नो आफ्नो रिले ब्याटन र चेस्ट नम्बर बुझाइदिनु होला कृपया।
हामी त्यहाँबाट मलाई सपोर्टर चाहिँदैन, कोही सपोर्टर गर्न गरिदिँदैन तै पनि अघि रोजबाट हाल्दै नचिच्याइ नहे नहुने।
हारेको ठिकै त हो कि जित्ने म्याच हारेको छ होला बहुत बनाउनु त।
त्यही हो ल। यो त्रिवेणीको यो मेरो विद्यार्थी हो यो 2 नम्बर। यो हाम्रो स्कुलको, हाम्रो स्कुलको
राष्ट्रपति कप हुन्छ उति बेला तर
एकछिन।
हेलो, त्यो किन हाम्रो सर म्याडमहरू आफ्नो आफ्नो विद्यार्थीहरूलाई कन्ट्रोल राख्नुहोस्।
हाम्रो छ कि नै?
अब आठैवटा लेन भएको हुँदा, आठैवटा लेन भएको हुँदा यो लेनभन्दा पर बसिनु होला।
लाइन क्लियर गरिदिनु होला। अहिले पनि आठवटा प्रतियोगी हुनुहुन्छ, आठवटा।
त्यही त गर्दा गर्दा भइगयो क्यामेरै देखेन यार छोटो। क्यामेरै भेटाएन यार म त झ्याप झ्याप उसले गर्दाखेरि।
त्यस्तो गर्दै
त्यो धेरैले गर्छ त्यस्तो लपरप गर्छ।
बगाइदिन्छ। त्यो पछाडि मेम्बरहरू बस्छ, सरहरूले गर्दैन।
अँ।
कस्तो बाङ्गो बाङ्गो गर्दै आएको छ यहाँ। खस्यो है।
प्रतियोगीहरूको क्रम निर्धारण गरिसकेका छौँ र आजको पहिलो हाजिरी जवाब प्रतियोगिताको पहिलो प्रश्न अप्सन राउन्ड संस्कार इङ्ग्लिस बोर्डिङलाई प्रश्न ध्यान दिएर सुन्नुहोला।
सबै हाँस्ने मान्छे यार।
मदन पुरस्कार 2075बाट सम्मानित हुने व्यक्ति को हुन्? मदन पुरस्कार 2075बाट सम्मानित हुने व्यक्ति को हुन्? अप्सन यस प्रकार छ: कुमार नगरकोटी, योगेश राज, बैरागी काइला र निलम कार्की निहारिका।
योगेश राज।
योगेश राज संस्कार इङ्ग्लिस बोर्डिङबाट सही जवाफ आएको छ र यो 10 अङ्क सँगसँगै संस्कार इङ्ग्लिस बोर्डिङले आफ्नो खातामा 10 अङ्क जोड्न सफल भएको छ। र दोस्रो प्रश्न सन्त ज्योति माध्यमिक विद्यालयलाई प्रश्न यस प्रकार छ: तलका मध्ये युएनओ डे कहिले मनाइन्छ? संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ? Option A 15th July, option B 24th October, option C 10th December र option D 14th November. UNO day
24 October.
24 October सही जवाफ आएको छ। सन्त ज्योति माविबाट पनि 10 अङ्क आफ्नो खातामा जोड्न सफल हुनुभएको छ।
बास्केट बाहिर ठिकै त चिल्ला यार।
र तेस्रो प्रश्न समूह सी जनता सेकेन्डरी स्कुललाई प्रश्न यस प्रकार छ: 2076 साल जेठ 15मा सार्वजनिक बजेटको चालु खर्चतर्फको कुल रकम कति प्रतिशत विनियोजन गरिएको थियो?
हल्लियो सर, हल्लियो।
चालु खर्चतर्फको विनियोजन प्रतिशत भन्नुहोला। अप्सन यस प्रकार छ: अप्सन ए 62.4%, अप्सन बी 26.6%, option C 73.2% र अप्सन डी 81.5%।
sir मलाई छोड्दैन।
73.2%।
जनता सेकेन्डरी स्कुलबाट 73.2% अप्सन सी रोज्नु भएको छ। अनफर्चुनेटली गलत उत्तर आएको छ र उहाँले 10 अङ्क गुमाउनु भएको छ। यसको सही जवाफ थियो 62.4% अप्सन ए। र नेगेटिभ मार्किङ छैन। त्यस्तै चौथो प्रश्न दुर्गा शैक्षिक गृहलाई प्रश्न यस प्रकार छ: राष्ट्रिय जनगणना 2068 अनुसार हिन्दू धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ?
सिनियर थियो कि जुनियरको?
सिनियरको हो क्या सर?
अप्सन ए 80.8%, अप्सन बी 81.5%, option C. र यसपछि हाम्रो दोस्रो राउन्ड मिक्स ब्याग राउन्ड छ, जसमा हामी यहाँहरूलाई क्याटेगोरिकल चोइस उपलब्ध गराउनेछौँ। हामीले व्हाइट बोर्डमा लेखेको हिस्ट्री, भूगोल, जियोग्राफी, हिस्ट्री इतिहास, जियोग्राफी भूगोल, साइन्स एन्ड टेक्नोलोजी विज्ञान प्रविधि, art and culture, sports र करेन्ट अफेयर गरी 6वटा विधा यहाँहरूलाई रोजाउनेछौँ र प्रत्येकबाट हामी दुई दुईवटा प्रश्नहरू सोध्नेछौँ, एउटा क्लकवाइज र एउटा एन्टी क्लकवाइज। र यो पास हुने राउन्ड हो र सहभागीले उत्तर नदिएमा पास हुनेछ र सहभागीबाट पनि आएन भने अडियन्समा पनि यसको सही उत्तर जानेछ। र अडियन्सको लागि डटपेनको व्यवस्था गर्न भनेको थिएँ, लोक सर छ, सर गर्दै हुनुहुन्छ, त्यसैले अडियन्स पनि तयारी भएर बस्नुहोला। र यो फर्स्ट राउन्ड हामी क्लकवाइज सुरु गर्दैछौँ। समूह ए संस्कार इङ्ग्लिस बोर्डिङबाट समूह र प्रश्न नम्बर रोज्न सक्नुहुनेछ।
History question number 1.
हिस्ट्रीको क्वेसन नम्बर 1 यस प्रकार छ। पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ?
Marichman Singh.
Marichman Singh पञ्चायतको मलामी, सही जवाफ। संस्कार इङ्ग्लिस बोर्डिङबाट अर्को 10 अङ्क आफ्नो खातामा जम्मा गर्नुभएको छ। र यसपछि दोस्रो सन्त ज्योति मावि, साइन्स एन्ड टेक्नोलोजी क्वेसन यस प्रकार छ। बहुचर्चित गेम पबजी सुन्नुभएकै होला, युथहरूको माझमा अहिले निकै नै फेमस गेम पबजीको पुरा रूप के हो? कृपया अडियन्स,
उता हेरौँ अब एकछिन।
यहाँहरूको पालो आउँछ, यहाँले पुरस्कार पाउनुहुनेछ, धैर्य गर्नुहोला।
कति नम्बर सुरुमै हो?
उता उता गएर बोलिदिउँ न।
पहिला पढाएको स्कुलको विद्यार्थी छ, अनि हाम्रो आफ्नो स्कुलको छ, श्री जनताको। यो बोर्ड खतरा दौडिन्छ कि यो बसेछ नि जातो लाएर यो बोर्ड डेन्जर दौडिन्छ कि पढाएको के यसलाई पहिला यहाँ लिएर आएको थिएँ, फर्स्ट हानेको थियो कि। अनि
सन्त ज्योति माविले पास भएर आएको छ। जनता सेकेन्डरी मावि
त्यो हाम्रो
पास, दुर्गा शैक्षिक गृह पास, पब्लिक मावि पास, वीरेन्द्र मावि
जनताको यो हाम्रो
Player unknown battleground.
पुनः भन्नुहोला।
3 नम्बर हाम्रो Bhojpur
Player unknown battleground.
सही जवाफ आएको छ वीरेन्द्र माविबाट। प्लेयर अननोन्स ब्याटल ग्राउन्ड भन्ने यसको पबजीको पुरा रूप थियो। 5 अङ्क वीरेन्द्र शैक्षिक गृहको खातामा। र यसपछि
हाम्रो स्कुल सेकेन्ड भयो यार, सेकेन्ड भयो यार हाम्रो स्कुल
जनता माविलाई यो प्रश्न छ, क्याटेगोरी रोज्नु होला।
जनता फर्स्ट हो कि सेकेन्ड भयो?
सेकेन्ड भयो।
जनता मावि साइन्स एन्ड टेक्नोलोजी, फेरि पनि दोस्रो प्रश्न, कुन मच्छरको टोकाइबाट
जनता कहाँ छ र यार?
म त होपलेस भयो नि त,
डेङ्गुको भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ?
फर्स्ट हाने खा क्या हो क्या?
फर्स्ट हाने हो। अरे जनताले फर्स्ट हान्थ्यो कि यार।
डेङ्गु रोगको भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने मच्छरको नाम?
बडा गाह्रो गाह्रो क्वेसन सोधेछ यार।
पर्यटन वर्ष लुम्बिनी।
पर्यटन वर्ष लुम्बिनी, सही जवाब होइन यो पनि। जनता मावि
यिनीहरूले झन् के भन्दा जिन्दगीमा कहिले किताब पढ्काएर हेरे पो हुन्छ यिनीहरूले।
2020।
न सरहरूले भनिदिनु भन्नु जस्तो लाग्दैन हाम्रो स्कुलले त।
पास।
पर्यटन वर्ष 20।
हो, सही जवाब।
पर्यटन वर्ष 2020 यो नेपालले मनाउने राष्ट्र हो। मैले प्रदेश नम्बर 5 को सोधेको थिएँ। संस्कार बोर्डिङ स्कुल
लुम्बिनी भ्रमण वर्ष।
लुम्बिनी भ्रमण वर्ष सही जवाफ संस्कार बोर्डिङ स्कुलबाट लुम्बिनी भ्रमण वर्ष 2076 को रूपमा मनाउने घोषणा गरेको छ र सन् 2076 विक्रम सम्वत 76 जेठ 4 मा यो सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भएको थियो। र यसपछि प्रश्न सोध्ने पालो जनता माविलाई।
स्पोर्ट।
स्पोर्ट्सबाट पहिलो क्याटेगोरी चुज गर्नुभएको छ। हालै नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा सबैभन्दा बढी पदक जिती पहिलो हुने राष्ट्र कुन हो र कुल कतिवटा पदक जितेको थियो?
India 312।
India 312। गलत जवाफ। सत्यज्योति मावि लगाउनु होला।
Question.
हालै नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा सबैभन्दा बढी पदक जिती प्रथम हुने देश कुन हो र कति पदक जितेको थियो, कुल सङ्ख्या भन्नुहोला।
मैले पहिला पढाएको विद्यार्थीहरू फर्स्ट आए।
भारत 316, यो पनि मिल्न सकेन। संस्कार बोर्डिङ।
भारत 353।
राईसित बिहा गरेको यसको मम्मीले। अनि त्यसपछि त्यो पूर्वतिरको थियो क्या, धनी पनि थियो। पछि त अनि भगाइदियो यार बिचरा यार। केही आयो कि त्यो बुढोले बिचरा बिहा गरेको केही गर्दैन, त्यसरी त धन सम्पत्ति पनि थियो टन्ने है, भगाइदियो क्या म्याच, बहुत हरामी थियो क्या म्याच। त्यो बुढोलाई नि त्यत्तिकै भगाइदियो।
र हाम्रो यो दोस्रो राउन्ड हामी सुरु गर्न गइरहेका छौँ।
अहिले यसको मम्मी विदेश छ, बा त छैन, कता गयो कता गयो। उसको मम्मी चाहिँ आउने जाने गर्छ।
र यो हाजिरी जवाफ सञ्चालनको क्रममा म तुलसी प्रसाद भूषाल, म खास लुम्बिनी वाणिज्य क्याम्पस बुटवलको उपप्राध्यापक एवं अक्सफोर्ड कलेजमा पनि प्राध्यापन गर्छु। र यो सँगसँगै हाम्रो फाइनल राउन्ड अर्थात् यो फाइनल राउन्ड भन्दा पनि जेनरल राउन्डबाट हामी प्रश्नहरू सोध्ने तयारीमा छौँ। हामी क्लकवाइज प्रश्न सोध्नेछौँ एउटा र एउटा एन्टी क्लकवाइज प्रश्न सोध्नेछौँ। त्योमध्ये हामी 1देखि 12 नम्बरसम्म हामी अङ्क लेखेका छौँ बोर्डमा, त्यही अनुसार यहाँले प्रश्न रोज्नुहुनेछ। र पहिलो प्रश्न रोज्ने पालो संस्कार बोर्डिङ स्कुललाई।
Question number 5.
Question number 5 यस प्रकार छ। मिस नेपाल 2019 को उपाधि कसले जितेको थियो?
First, second, third.
Anushka Shrestha.
सही जवाफ आएको छ अनुष्का श्रेष्ठ, संस्कार इङ्ग्लिस बोर्डिङको खातामा 10 अङ्क। सन्त ज्योति मावि। क्वेसन नम्बर 4 यस प्रकार छ, स्पोर्ट्ससँग रिलेटेड छ। 10औं साफ च्याम्पियनसिपमा च्याम्पियनसिप फुटबलको विजेता राष्ट्र कुन हो?